देशभर वर्षा र हिमपातको सम्भावना, सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको आग्रह। पश्चिमी वायु र अरब सागरको न्यून चापीय प्रणालीको प्रभावले मौसम बदली भई वर्षा र हिमपात हुने। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भारी हिमपातको सम्भावना। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीद्वारा छठ पर्वको अवसरमा शुभकामना। छठ पर्वले समाजमा विद्यमान वर्गीय, जातीय, लैङ्गिक लगायत सबै प्रकारका विभेद, कुरीति एवं विसङ्गतिको अन्त्य गरी सम्पूर्ण नेपालीमा राष्ट्रियता अभिवृद्धि गर्न आपसी सद्भाव थप सुदृढ पार्न प्रेरणा दिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। छठ पर्वले दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्तिका लागि थप सहयोग पुग्ने अपेक्षा। सत्य, अहिंसा र प्रकृति प्रेममा अभिप्रेरित गर्न यस पर्व हामी नेपालीको सांस्कृतिक र सामाजिक रूपमा समेत तराई पहाड जोड्ने सेतु बनिरहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा गुहेश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान। प्रत्येक वर्ष गुहेश्वरी र कमल पोखरीमा सूर्यदेव सहित छठी माताको पूजा आराधना गरी अस्ताउँदो सूर्यलाई अर्घ दिने परम्परा। जनकपुर धाममा छठ घाटमा पूजाको तयारी। गंगासागर, रतनसागर, धनुसागर लगायतका स्थानमा अर्घ ल्याउने क्रम जारी। आज अस्ताउँदो सूर्यलाई अर्घ दिइने भएकाले छठ घाटमा सर्वसाधारणको घुइँचो। छठका व्रतालु बिहानै स्नान गरी निर्जल व्रतमा अस्ताउँदो सूर्यलाई अर्घ दिइँदै। रौतहटमा छठको सम्पूर्ण तयारी पुरा, विशेष सुरक्षा योजना लागू। छठ पर्व श्रम, शुद्धता र सहअस्तित्वको प्रतीक भएको विराटनगरका मेयर नागेश कोइरालाको भनाई। छठ पर्वले पर्वावरणीय सन्तुलन र सहअस्तित्वको सन्देश दिने जानकारी। छठ पर्वले सामाजिक एकता, समानता र सद्भाव सुदृढ बनाउने लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। लुम्बिनी प्रदेश सरकारको मौलिक सांस्कृतिक संरक्षणका कार्यक्रमबारे जानकारी। विप्लव नेतृत्वको नेकपाले कार्तिक 20 गते काठमाडौँमा सभा र र्याली गर्ने। कार्तिक 20 गते प्रदर्शनका लागि काठमाडौँमा आउन विप्लवको आह्वान। ललितपुरको इमाडोल स्थित किस्ट अस्पतालमा अवस्था तनावग्रस्त, भिड नियन्त्रणमा समस्या। अस्पतालको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै आफन्तले आज पनि प्रदर्शन गरेपछि अस्पतालमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सभामा भाग लिन ऊर्जा मन्त्री कुलमान घिसिङ भारत प्रस्थान। जेनजी आन्दोलनका शहीद र घाइतेहरूको बलिदान खेर जान दिन नहुने स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतमको भनाई। निर्वाचन भान्ने र फेरि आन्दोलनमा जाने काम नगर्न आग्रह। निर्वाचन घोषणापछि दुई दल आयोगमा सूचीकृत 6वटा प्रक्रियामा चुनावको खर्च 7.5 अर्ब लाग्ने निर्वाचन आयोगको प्रारम्भिक अनुमान। महाधिवेशन प्रतिनिधिले बुझाएको हस्ताक्षरलाई नियमित महाधिवेशनमा जोड्ने नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। देउवामाथि प्राण लिने उद्देश्यले सांघातिक आक्रमण गरिएको दावी। कांग्रेस सभापति शेरबहादुर देउवा दम्पति उपचारका लागि आज सिंगापुर जाँदै।